नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। साथीहरु, आजको यो भिडियो चाहिँ युट्युबको बारेमा रहेको छ। युट्युबको बारेमा यहाँहरूलाई केही जानकारी दिन गइरहेको छु। यदि तपाई युट्युबर हुनुहुन्छ भने मात्र यो भिडियो हेर्नुहोला। यदि तपाई युट्युबर हुनुहुन्न भने तपाईले यो भिडियोलाई स्किप गर्न सक्नुहुन्छ। किन भन्दाखेरि युट्युबर साथीहरूको लागि यो भिडियो चाहिँ धेरै नै युजफुल रहनेछ। युट्युबर साथीहरूको लागि एउटा म सानो जानकारी लिएर उपस्थित भएको छु आफ्नो च्यानलको बारेमा। सन् 2017 मार्च 21 तारिकको दिनमा औनिक कम्प्युटर युट्युब च्यानल हामीले क्रिएट गरेका छौँ र त्यसतिर म तपाईहरुलाई 1.5 वर्ष अगाडिको कुराकानी गर्न गइरहेको छु। जस्तै 1.5 वर्ष अगाडि त्यति बेला चाहिँ नेपालमा बिटकोइन चाहिँ ब्यान गरिएको थिएन, इन्डियामा पनि ब्यान गरिएको थिएन र त्यस्तै न केही महिनापछि 1.5 वर्ष अगाडि चाहिँ केही महिनापछि चाहिँ बिटकोइन ब्यान गरियो नेपालमा, हैन, र इन्डियामा पनि ब्यान भएको तपाईले सुन्नु भएको छ। र त्यस्तै न जुन बेला चाहिँ नेपालमा बिटकोइन ब्यान भएको थिएन त्यति बेला चाहिँ औनिक कम्प्युटर युट्युब च्यानलमा एउटा भिडियो अपलोड गरेको थिएँ। What is bitcoin title रहेको थियो, what is bitcoin र how to earn bitcoin in Nepal. Bitcoin भनेको के हो र नेपालमा चाहिँ हामीले बिटकोइन कसरी अर्न गर्न सक्छौँ त, कसरी कलेक्ट गर्न सक्छौँ त भन्दाखेरि सतोसी कसरी बनाउन सक्छौँ, बीटीसी कसरी बनाउन सक्छौँ आफ्नो एकाउन्टमा र यस्तै नै तपाईले बिटकोइन बनाउन सक्नुहुन्छ भन्ने बारेमा एउटा भिडियो अपलोड गरेको थिएँ, हैन। 1.5 वर्षसम्म केही पनि भएन त्यो भिडियोमा, तर अहिले आएर 2019 जुन 5 तारिकको दिनमा चाहिँ एउटा कम्युनिटी गाइडलाइन्सको स्ट्राइक आएको छ च्यानलमा। हुन त यो भिडियो बनाउनु त्यति आवश्यकता थिएन पक्कै पनि, तर मैले के सोचेँ भने पक्कै पनि युट्युबर साथीहरूको लागि एउटा जानकारी हुनेछ, एउटा सूचना हुनेछ, एउटा इन्फर्मेसन हुनेछ कि पक्कै पनि जुन हाम्रो च्यानलमा पुरानो भिडियो छन्, जुन कि त्यति बेला हामी नयाँ हुन्छौँ, त्यति बेला हामीलाई चाहिँ युट्युबको टर्म्स एन्ड कन्डिसनको बारेमा त्यति थाहा हुँदैन, युट्युबको पोलिसीको बारेमा, रुल्सको बारेमा त्यति थाहा हुँदैन। त्यति बेला चाहिँ हामीले भिडियो बनाउँदाखेरि र अहिलेको तुलनामा चाहिँ एकदम फरक भएर जान्छ। किन भन्दा अहिले त हामीले धेरै कुरा जानकारी पाइसकेको हुन्छौँ, धेरै कुराको अनुभव हामीले बटुलिसकेका हुन्छौँ, तर 1 वर्ष 2 वर्ष अगाडिको कुराकानी गर्दाखेरि त्यति चाहिँ थाहा हुँदैन, त्यति अनुभव भएको हुँदैन। त्यति बेला चाहिँ अनुभव नभएको बेलामा जुन भिडियो हामीले बनाएको हुन्छौँ त्यो भिडियो पक्कै पनि यहाँहरूले चाहिँ आफ्नो च्यानलमा चाहिँ एकचोटि ब्राउज गर्नुहोला, एकचोटि हेर्नुहोला र भिजिट गर्नुहोला कि त्यो भिडियोमा केही कम्युनिटी गाइडलाइन्स एगेन्स्टमा केही कुरा तपाईँले बोल्नु भएको छ कि अथवा केही गर्नुभएको छ कि, पक्कै पनि तपाईँले त्यसलाई चाहिँ अब्जर्भ गर्नुहोला, एकचोटि भिजिट गर्नुहोला र यसरी तपाईँले पत्ता लगाउन सक्नुहुन्छ कि त्यो भिडियो वास्तवमा कम्युनिटी गाइडलाइन्सको अनुरूप नै रहेको छ। यसरी चाहिँ तपाईँले पत्ता लगाउनुहोला। किन भन्दाखेरि मैले आफ्नो च्यानलमा यो केस देखेको छु। लगभग 1.5 वर्ष अगाडि, आजको दिनदेखि लगभग 1.5 वर्ष अगाडि चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ, जुन कि मैले भनेको छु what is bitcoin, bitcoin भनेको के हो र नेपालमा हामीले बिटकोइन कसरी बनाउन सक्छौँ त, कसरी अर्न गर्न सक्छौँ त, त्यो भिडियो बनाएको थिएँ। त्यो 1.5 वर्ष अगाडि केही पनि भएको थिएन अहिलेसम्म, तर हालमा आएर यो जुन 5 तारिकमा 2019 मा चाहिँ कम्युनिटी गाइडलाइन्सको स्ट्राइक आएको छ त्यो भिडियोमा। र युट्युबले के भनेको छ भने यो भिडियो चाहिँ टर्म्स एन्ड कन्डिसनभन्दा बाहिरको छ, कम्युनिटी गाइडलाइन्स सँग अनुरूप छैन, त्यस कारणले गर्दाखेरि कम्युनिटी गाइडलाइन्सको स्ट्राइक दिएको छु। र यति पनि भनेको छ, यदि तपाईँलाई लाग्छ कि यो भिडियो चाहिँ what is bitcoin र how to earn bitcoin in Nepal भन्ने भिडियो चाहिँ पक्कै पनि कम्युनिटी गाइडलाइन्स अनुरूप नै छ तपाईँलाई लाग्छ भने तपाईँले अपिल गर्न सक्नुहुन्छ, हैन। तर अपिल चाहिँ म गर्दिनँ पक्कै पनि, ठिक छ, यो पेनाल्टी त भोग्नुपर्ने नै हुन्छ 3 महिना, 3 महिनापछि पक्कै पनि कम्युनिटी गाइडलाइन्सको स्ट्राइक हटेर जान्छ। ओके, सो साथीहरू, यो भिडियो बनाउनुको उद्देश्य के रहेको छ भन्दाखेरि यहाँहरू पनि सचेत हुनुहोस्, यहाँहरू पनि केयरफुल हुनुहोस् पक्कै पनि कि तपाईँको च्यानलमा पनि यदि तपाईँको च्यानलको 1 वर्ष 2 वर्ष भइसकेको छ भने र त्योभन्दा त्यति बेला चाहिँ तपाईँले कुनै पनि भिडियो बनाउनु भएको छ र अन्जानमा त्यस्तो प्रकारको भिडियो छ भने पक्कै पनि तपाईँले आफ्नो च्यानलमा हेर्नुहोला र त्यस्तो प्रकारको भिडियो छ भने पक्कै पनि तपाईँले डिलिट गर्नुहोला अथवा भिडियोलाई तपाईँले प्राइभेट गरेर राख्नुहोला। नत्र चाहिँ अहिले चाहिँ युट्युबले सबै च्यानललाई चेक गर्दैछ, ह्युम्यान रिभ्यू हुँदैछ च्यानलहरूलाई बेला बेलामा। र तपाईँको कुनै पनि भिडियो जुन कि 1 वर्ष अगाडि कम्युनिटी गाइडलाइन्सको स्ट्राइक पाउनु भएको थिएन, 2 वर्ष अगाडि कम्युनिटी गाइडलाइन्सको स्ट्राइक पाउनु भएको थिएन त्यो भिडियोमा, तर चाहिँ अहिले आएर त्यो भिडियोमा तपाईँले कम्युनिटी गाइडलाइन्सको स्ट्राइक पाउन सक्नुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानलमा रहेको भिडियो जस्तै। त्यसै कारणले गर्दाखेरि यो भिडियो बनाउनुको उद्देश्य के रहेको छ भने जति पनि नेपाली युट्युबर साथीहरू हुनुहुन्छ यहाँहरूले पनि आफ्नो च्यानलमा चाहिँ पक्कै पनि भिडियोहरू हेर्नुहोला र एनालाइज गर्नुहोला कि कम्युनिटी गाइडलाइन्सको अनुरूप छ कि छैन। पक्कै पनि यो उद्देश्यले चाहिँ यो भिडियो मैले बनाएको छु। हुन त बनाउनु आवश्यकता थिएन, तर यहाँहरूलाई पनि जानकारी होस्, यसको बारेमा इन्फर्मेसन होस् भनेर मैले यो भिडियो बनाएको छु भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।